सबैलाई एचपी नलेज बक्समा हार्दिक स्वागत रहेको छ। म हुँ एचपी। आजको भिडियोमा अन्तिम समयमा आएर शिक्षक सेवा आयोगले किन अध्यापन अनुमति पत्रको प्रिन्ट गर्ने समय फेरबदल गर्यो त भन्ने बारेमा चाहिँ चर्चा गर्न गइरहेको छु र यसको भिडियो पनि ल्याएको छु। साथै यसको आधिकारिक सूचनालाई पनि डाउनलोड गरेर यहाँ प्रस्तुत गरेको छु। अध्यापन अनुमति पत्रको परीक्षाको प्रवेश पत्र प्रिन्ट गर्ने सम्बन्धी जरुरी सूचना भनेर यसको नोटिस निकालिएको छ, जुन भदौ 21 गते निकालिएको नोटिस हो, आजै निकालिएको नोटिस हो। यस आयोगबाट मिति 2076 3/2 असार 2 गते प्रकाशित अध्यापन अनुमति पत्रको विज्ञापन बमोजिम दरखास्त फारम भर्ने उम्मेद्वारहरूको प्रवेश पत्र प्रिन्ट गर्नका लागि मिति 2076 भदौ 21 गतेदेखि 2076 असोज 1 गतेसम्म प्रदेशगत आधारमा समय निर्धारण गरिएकोमा अझै पनि कतिपय उम्मेद्वारहरूबाट दरखास्त फारम संशोधनका लागि निवेदन आइरहेकोले विवरण संशोधन गर्ने म्याद देहाय बमोजिम थप गरी सम्बन्धित परीक्षार्थीहरूको जानकारीको लागि यो सूचना प्रकाशित गरिएको छ। पहिलेको सूचना अनुसार मिति 2076 5/21 भदौ 21 देखि 2076 असोज 1 गतेसम्म प्रदेश अनुसार प्रवेशपत्र प्रिन्ट गर्ने भन्ने सूचना निकालेको थियो र त्यसलाई अहिले बदलेर फेरेर अर्को सूचना निकालिएको छ, जसअनुसार एकमा भनेको छ प्रवेशपत्रको प्रिभ्यू गर्ने सम्बन्धमा भन्नाले यहाँ प्रवेशपत्रको प्रिभ्यू भइरहेको र केही साथीहरूले प्रवेशपत्र अझै पनि प्रिभ्यू गरिरहेको तथा इमेलमा आफूले सच्याएको फारमको डिटेलहरू पठाइरहेको अवस्थामा उसले चेन्ज गरेको छ भनेर टिएससीले जनाएको छ। त्यही अनुसार प्रवेशपत्र प्रिभ्यू गर्ने सम्बन्धमा भनी एउटा सूचना निकालेको छ, जसमा भनेको छ उम्मेदवारहरूको प्रवेशपत्र हाल प्रिन्ट नहुने, अहिले प्रिन्ट नहुनेमा विज्ञापन नम्बर, तह, विषय, रोल नम्बर बाहेक समेत प्रिभ्यूको लागि राखिएको छ। साबिकमा झैँ आयोगको वेबसाइट www.tsc.gov.np खोली अनलाइन एप्लिकेसनमा गई प्रवेशपत्र लेखिएको बटनमा क्लिक गरेर आफ्नो भाउचरमा रहेको एप्लिकेसन आइडी, भाउचरमा रहेको एप्लिकेसन आइडी नम्बर र पासवर्डमा मोबाइल नम्बर इन्ट्री गरी प्रिभ्यू गर्न सकिनेछ। यहाँ अहिले प्रिभ्यू भइरहेका साथीहरूमा प्रिन्ट नहुने, जुन प्रिन्ट चाहिँ हुँदैन र सिम्बल नम्बर पनि राखिएको छैन, जसमा सबैजना www.tsc.gov.np लाई लगइन गरी त्यस्तै अनलाइन एप्लिकेसनमा गई प्रवेशपत्र लेखिएकोमा क्लिक गरी, जसमा एप्लिकेसन आइडी भनेको हामीले फर्म भर्दाको एप्लिकेसन आइडी TSC00 something रहेको हुन्छ। त्यस्तै गरी पासवर्डको ठाउँमा हामीले मोबाइल नम्बर थिच्यौँ भने हाम्रो प्रवेशपत्र प्रिभ्यू गर्न सकिनेछ, यसरी प्रिभ्यू गर्न सकिनेछ। त्यस्तै गरी दुईमा भनेको छ विवरण संशोधन गर्ने सम्बन्धमा प्रवेशपत्र प्रिभ्यू गर्दा आफ्नो फरक परेको पाइएमा केही विवरण जस्तो देवनागरिक नाम, ठेगाना, नागरिकता नम्बर, तीन पुस्ते विवरण, फोटो र दरखास्त राख्ने, शैक्षिक योग्यता र तालिम मिति 2076 5/25 गतेसम्म आफै सच्याउन सकिनेछ। यसका लागि उम्मेद्वारहरूले आफ्नो युजर आइडी र पासवर्डबाट लगइन गर्नुपर्नेछ, तर देखाएका विवरण सच्याउन सो मितिभित्र आयोगमा लेखी पठाउनु पर्नेछ। र यसमा बुझ्नुपर्ने कुरा के छ भने प्रिभ्यू गर्दाखेरि यदि आफ्नो देवनागरिक नाम, नेपालीमा नाम बिग्रेको छ, ठेगाना बिग्रेको छ, नागरिकता नम्बर बिग्रेको छ, तीन पुस्ते विवरण, बाबु बाजेको नाम बिग्रेको छ, त्यस्तै फोटो दरखास्त पनि बिग्रेको छ, शैक्षिक योग्यता तालिम पनि यदि तलमाथि भएको छ भने मिति 2076 5/25 भन्नाले यसको भदौ 25 गतेसम्म चाहिँ आफैले सच्याउन सकिनेछ। र सच्याउनको लागि आफूले युजर आइडी र पासवर्डबाट लगइन गर्नुपर्नेछ। त्यहाँ लगइन अप्सन रहेको हुन्छ, जसमा युजर आइडी र पासवर्ड थिचेर लगइन गर्न सकिनेछ। र त्यसका लागि चाहिँ यदि सच्याउनु पर्ने विज्ञापन नम्बर, तह र विषय सच्याउनु पर्ने छ भने संलग्न गर्नुपर्ने कागजात भनेको ब्याङ्क भाउचर र शैक्षिक योग्यता प्रमाणपत्र, ब्याङ्क भाउचर र शैक्षिक योग्यताको प्रमाणपत्र संलग्न गर्नुपर्छ। त्यस्तै गरी अङ्ग्रेजीमा नाम र जन्म मिति बिग्रेको छ र त्यसलाई सच्याउनु छ भने ब्याङ्क भाउचर र नागरिकताको प्रमाणपत्र चाहिँ संलग्न गर्नुपर्ने हुन्छ। र यस भरिसकेपछि यसलाई टिएससी को इमेल ठेगानामा पठाउनु पर्ने हुन्छ। त्यसै गरी 3 भनेको छ प्रवेशपत्र प्रिन्ट गर्ने सम्बन्धमा मिति 2076 5/27 गतेदेखि 2076 5/31, मिति 2076 भदौ 27 देखि 2076 भदौ 31 गतेसम्म रोल नम्बर सहितको प्रवेशपत्र आफै प्रिन्ट गर्न सकिनेछ। यो समयमा 27 गतेदेखि 31 गतेसम्म चाहिँ आफ्नो प्रवेशपत्र रोल नम्बर सहित जुन रोल नम्बर पनि राखिसकिएको हुनेछ, त्यो समयमा आफैले त्यो प्रवेशपत्र लगइन गरेर आफ्नो युजर आइडी लगइन गरेर प्रिन्ट गर्न सकिनेछ। साथै प्रवेशपत्रमा विवरण ठिक नभएर प्रिन्ट गर्न नसकेका उम्मेदवारहरूको हकमा माथि उल्लेखित विवरणसहित आयोगको इमेलमा लेखी पठाउनु पर्नेछ। त्यस्ता उम्मेदवारहरूको लागि असोज 1 गतेपछि प्रवेशपत्र प्रिन्ट गर्न सकिनेछ। यदि आफ्नो प्रवेशपत्रमा केही विवरणहरू सच्याइएको छ र अहिले इमेलमा आयोगको इमेलमा पठाइएको छ भने त्यसलाई चाहिँ असोज 1 गतेपछि मात्र प्रिन्ट गर्न सकिने बेहोरा चाहिँ टिएससीले जनाएको छ। यसरी आज मैले अकस्मात रूपमा शिक्षक सेवा आयोगले प्रवेशपत्र प्रिन्ट गर्ने समय फेरबदल गरेको सम्बन्धी नोटिसलाई चाहिँ यहाँ प्रस्तुत गरेको थिएँ। यदि भिडियो मन परेमा लाइक, सेयर, कमेन्ट तथा एसपी नलेज बक्सलाई सब्सक्राइब गर्नु भने नभुल्नुहोला। धन्यवाद।